उहाँको योजनालाई हामी पुरा गर्नको लागि छौँ यो संसारमा। सारा जगतलाई जित्नु छ प्रियहरू, हामीले सारा मानिसहरूलाई जित्नु छ प्रभुमा हामीले। यहाँ मर्कुसको पुस्तकले के भन्दैछ भने तिमीहरूले विश्वास गरेछ यो चिन्हहरू हुनेछ कि तिमीहरूले भूतहरू माफ गर्नु होला, भूतहरू धपाउनेछौ, तिमीहरूले चाहिँ अन्य भाषाहरू बोल्नेछौ, रोगहरू निको पार्नेछौ, सर्पहरू समात्नेछौ, कुनै विषालु विषै पिए तापनि तिमीहरूको निम्ति हानि हुने छैन। अब फेरि मत्तीको पुस्तक 16 अध्यायको 18-19 के भन्दैछ भने स्वर्गको राज्यको साँचाहरू म तिमीलाई दिनेछु, चाबीहरू म तिमीलाई दिनेछु। कतिपय विश्वासीहरू नि प्रियहरू सिटिङ रुममै मरि पठाउँछन् अरे ल, सिटिङ रुममै हामी मर्छौँ भने विश्वास गऱ्यौँ नि प्रियहरू, हामी विश्वास गऱ्यौँ कि स्वर्गको राज्य के भयो? अब एउटा साँचो चाहिँ खोलियो, एउटा ढोका चाहिँ के भयो अब खोलियो। अब हामी भित्र पस्यौँ, सिटिङ रुममा पस्यौँ, तर त्यहाँ धेरै कोठाहरू छ प्रियहरू। परमेश्वरको राज्यमा धेरै कोठाहरू छ। अनि यसुले के भन्नुहुन्छ, म तिमीलाई स्वर्गको राज्यको साँचाहरू दिनेछु, चाबीहरू दिनेछु। चाबी मात्रै भन्नुभएको छैन है, स्वर्गको राज्यको चाबीहरू दिनेछु। अब एउटा ढोका त खोल्यो, सिटिङ रुममा चाहिँ पस्यो है हामी, तर त्यहाँनिर धेरै ढोकाहरू छ, ट्याम्मै ढोकाहरू छ सिटिङ रुमदेखि देखिने। त्यहाँनिर के के को ढोका छ? त्यहाँ चङ्गाईको वरदानको ढोकाहरू छ, अन्य भाषा बोल्ने ढोकाहरू छन्, त्यो कोठाहरू छ, त्यहाँनिर भूतहरू धपाउने कोठाहरू छ, विभिन्न अगमबाणी बोल्ने त्यहाँनिर कोठाहरू छन्, त्यो सबै कोठाहरू छन्। तर हामी चाहिँ कहाँ मात्रै छौँ अहिले भन्नुहोस् त? सिटिङ रुममा मात्रै छौँ। एउटा चाबी खोल्यो, लु मलाई चाहिँ भयो अब बिन्दास, अहिलेको भाषामा भन्छ नि, लु बिन्दास म सोफामै सुतिदिन्छु। अरू कोठाहरू थुप्रै कोठाहरू छ प्रियहरू, त्यहाँनिर धेरै कोठाहरू छ, त्यहाँ चाहिँ धेरै कोठाहरू छ जसले तपाईँ र मलाई खोल्नको लागि येशूले चाबीहरू दिनुभएको छ। त्यहाँ भूतहरू धपाउने चाबीहरू छ प्रियहरू, अन्य भाषा बोल्ने चाबीहरू छ। अब यहाँनिर हेरौँ, फेरि यहाँनिर के भन्नुभएको छ भने, पल्टाइहाल्छु मैले, माफ गर्नु होला त। 19 पदमा 16:19, मत्तीको 16:19 के भन्छ भने, म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिन्छु, जे हेर्नुहोस् है, जे तिमीले पृथ्वीमा बाँध्दैछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। गहिरो कुरा सुन्नुहोस् है। अब यहाँ गहिरो कुरा के छ भने, जुन ढोकाको चाबी तिमीले स्वर्ग पृथ्वीमा खोल्छौ नि, त्यो स्वर्गमा पनि खोलिनेछ अरे। वाह, हो कि भन्नुहोस् त? सिटिङ रुममा मात्रै छौँ नि हामी अहिले। जुन ढोका अगमबानी बोल्नेको चाबीहरू प्रशस्त दिनुभएको छ, कोठाहरू ट्याप्पै छ त्यहाँनिर। जे तिमीले जुन ढोका तिमीले पृथ्वीमा खोल्छौ सो स्वर्गमा खोलिनेछ अरे। जे तिमीले पृथ्वीमा बन्द गरेको छौ नि, त्यो पनि स्वर्गमा के हुनेछ? बन्द हुनेछ। याद गर्नुहोस् प्रिय, जुन ढोका तपाईँले खोल्नुहुन्छ नि सो स्वर्गमा पनि खोल्नुहुन्छ तपाईँको लागि, जुन बन्द गर्नुहुन्छ त्यो तपाईँहरूको लागि बन्द हुनेछ। प्रियहरू, तपाईँ चाहे जति नै ह्यान्डसम, चाहे जति नै राम्रा राम्री किन नहुनुहोस्, तपाईँलाई थाहा छ प्रियहरू, फुल चाहे जति नै राम्रो किन नहोस्, तर त्यसको तुलना त्यसको सुगन्धले मात्रै गरिन्छ। हो किन भन्नुहोस् त? चाहे त्यो फुल हेर्दाखेरि जति नै राम्रो किन नहोस्, तर त्यसको तुलना चाहिँ सिर्फ सुगन्धले मात्रै हुन्छ। यदि त्यसको सुगन्ध नराम्रो खराब छ भने त्यो के हो? खराब फुल हो। चाहे फुल चाहे जति नै नराम्रो किन नहोस्, तर उसको सुवासना राम्रो छ भने त्यो फुल चाहिँ असली दामी फुल हो। सायद जति नै हेर्नमा राम्रो किन नहुनुहोस्, तर प्रभुमा तपाईँ दह्रो हुनुहुन्न भने सारा जगत हात पारेर के लाभ यदि त उसले आफ्नो आत्मालाई गुमाउँछ भने? यसोले भन्नुहुन्छ नि होइन, सारा जगत हात पारेर के काम प्रियहरू यदि आफ्नै आत्मालाई गुमाउँछ भने? एउटा उदाहरण भनेर म अन्त गर्न चाहन्छु, मैले सायद धेरै बोलिसकेँ होला, एउटा कथै भनिदिउँ न। एक दिनको कुरा, एउटा लुगा सिलाउनेको आफ्नो एउटा छोरा के भन्छ त्यसलाई, लुगा सिलाउने शिल्पकर्मी होइन, शिल्पकर्मीले त टेलर, ओहो एक्ज्याक्टली, धेरै धेरै धन्यवाद। एउटा टेलरले चाहिँ लुगा सिलाइरहेको रहेछ। अनि उसको सानो छोरा चाहिँ स्कुल गएछ। अनि स्कुल चाहिँ चिसो भएको कारणले छिटै छुट्टी दिएछ। अनि उसको आफ्नो बाबाको टेलरको दोकानमा गएर बसेको छेउमा। अनि बाबाले लुगा कपडा सिलाएको हेरेछ, धेरै बेर निहालेछ। अनि त्यो उसको बाबुले चाहिँ जहिले पनि के गर्ने रहेछ भने कैँचीले चाहिँ कपडा काटेर जहिले पनि टेबलको मुनि राख्नुहुँदो रहेछ क्या। अनि कैँचीले त्यो कपडा काट्दै मिलाउँदै टेबल मुनि राख्नुहुँदो रहेछ। अनि सियोले चाहिँ त्यसलाई सिउँदै टोपीमा सिउनु हुँदो रहेछ क्या। तपाईँलाई थाहा छ कतिजना टेलरहरूले टोपी लगाएको हुन्छ नि त, अनि त्यहाँ सियो भनेको फ्याट्टै भेटाइहाल्नु भनेर सिलाउनु सिलाउनु टोपीमा ठ्याक्कै उडेको हुन्छ। अनि भरे के काम गर्दाखेरि ठ्याक्कै निकालेर फेरि सिलाउनु थाल्नुहुन्छ। थाहा छ नि कतिजना तपाईँलाई होइन? अनि त्यो चाहिँ लुगा सिलाउँदै टोपीमा उड्नु हुँदो रहेछ। अनि कैँचीले चाहिँ लुगा काट्दै तल राख्नु हुँदो रहेछ। अनि त्यो छोरालाई अचम्म लागेछ, अरे बाबाले जहिले कैँची चाहिँ काट्दै तल टेबल मुनि राख्नुहुन्छ भुइँमा, अनि त्यो सियो चाहिँ सिलाउँदै टोपीमा राख्नुहुन्छ। उसलाई धेरै जिज्ञासा लागेछ क्या। अनि के हो यो बाबाले जहिले टोपी चाहिँ झन् सियो चाहिँ माथि राख्नुहुन्छ, कैँची चाहिँ तल राख्नुहुन्छ। अनि त्यो छोराले सोधेछ बाबालाई, बाबा मैले अघिदेखि तपाईँले काम गरेको निहालिरहेको छु, तपाईँले जहिले पनि कैँचीले चाहिँ कैँची काटेर चाहिँ तर टेबल मुनि भुइँमा राख्नुहुन्छ, अनि सियोले चाहिँ सिलाएर जहिले पनि टोपी माथि राख्नुहुन्छ, किन हो भन्छ। अनि त्यो बाबुले मुस्कुराउँदै छोरालाई हेरेर भन्छ, मुस्कुराउँदै त्यो छोरालाई हेरेर भन्छ, नानी यो कैँचीको काम त जहिले पनि टुक्र्याउने काम हो। जुन कुराले टुक्र्याउँछ त्यो चाहिँ जहिले पनि तल हुनुपर्छ, जुन कुराले जोड्छ त्यो जहिले पनि माथि हुनुपर्छ। प्रियहरू, तपाईँले यस्तोको व्यक्तिको सङ्गत गर्नुहोस् जसले तपाईँलाई टुक्र्याउँदैन, तर जसले जोड्ने काम गर्छ। जोड्नेको स्थान चाहिँ जहिले पनि कहाँ हुन्छ प्रियहरू? माथि हुन्छ। जसले छुट्याउँछ टुक्र्याउँछ त्यसको स्थान चाहिँ जहिले पनि कहाँ हुन्छ? तल हुन्छ। यस्तोको सङ्गत गर्नुहोस् जसले तपाईँलाई जोडेर ख्रीष्ट येशूसँग पुर्याइदिन्छ। आमेन भन्नुहोस् न। टुक्र्याउनेको स्थान चाहिँ जहिले पनि तल,